जातिवादी आचरण देउबाको ओलीको यो छरपष्ट भएको छ, यसको हामीले निन्दा गर्नुपर्छ। मुस्लिम दलित 5% मुस्लिम छ यो देशमा र 14% झन्डै दलितहरू छ।
हजुर हजुर
तिनीहरूलाई कम्प्लिटली पाखा लाएर जुन मन्त्री परिषद बनाइएको छ त्यसले त के देखाउँछ भने यी ठुला दलहरू सरकार एकदमै जातिवादी मनुवादी छ, उनीहरूले अछुतहरूको सङ्गतै चाहँदैनन्।
हजुर।
मोदीले चाहेर पनि जति बल गरे पनि आफ्नो देशलाई चाहिँ हिन्दू राष्ट्र बनाउन सक्दैनन्, तर नेपाललाई हिन्दू राष्ट्र बनाएरै मर्छु भन्ने उनको प्रण छ भन्ने बुझिन्छ। केही अगाडि नेपाली काङ्ग्रेसका कतिपय सांसदहरूले, जसमा एक दुईजना दलितै सांसदहरूले पनि आत्मघातीहरू हिन्दू राष्ट्र कायम गरी पाऊँ भनेर साइन गरेर देउवालाई बुझाएका छन्। र ओली पनि वामपन्थी भने मात्रै हो, देउवाभन्दा दक्षिणपन्थी छन्। त्यसकारण ओली देउबा वर्किङ विथ मोदी, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय जस्ता चाहिँ प्रभावशाली मन्त्रालय अहिलेसम्म पनि झन्डै 4 दशकमा एउटालाई पनि नदिनु के त्यो संयोगको कुरा हुन्छ र? हुँदै हुँदैन। प्रचण्ड ओली देउबामा पनि के छ भने नमरुन्जेल राजा झैँ म पनि शासन सत्तामा रहिराख्नुपर्छ, म मरेको दिन मात्रै म कुर्सीबाट ओर्लिने हो जसरी राजाले गर्थे। र म मरिसकेपछि नि सकेसम्म मेरै सन्तान, मेरै छोराछोरी, त्यो नभए नि भाइ भतिजा चाहिँ त्यो शासन सत्तामा रहनुपर्छ। र कुनै पनि हालतमा झुक्किएर पनि यो शूद्र भनिएका जातिहरूलाई शासन सत्तामा चाहिँ पुर्याउनु राख्नु हुँदैन,
छुटेको वा बिर्सेको भन्दा पनि नियोजित रूपमा नराखेकै हो होला।
नियोजित रूपमा नराखेकै हो। र त्यो नियोजित रूपमा शूद्रलाई राख्न हुन्न भन्ने मनुको आज्ञा बमोजिम यिनले यस्तो गरेका हुन्। यतिखेर त हामी त पुरै पार्टी अफिसहरू घेर्न जानुपर्ने हो, खै त दलित एउटा किन राखेनौ भनेर त्यहाँ घेर्न जानु पर्थ्यो नि हामी हजारौँ। हो, त्यस्तो खालको चाहिँ दबाब समूह निर्माण गर्नुपर्छ। त्यसको लागि चाहिँ म लागि परेको छु। र अहिले खुसीको कुरो प्रोफेसर महेन्द्र लाहोटी पनि फर्केर आउनु भएको छ, उहाँले पहिचानवादी मोर्चा भन्ने बनाउनु भएको छ, त्यसमा म अफिसियली त्यसको केन्द्रीय समितिमा बस्दैछु। म पनि गोपाल किराँती पनि त्यहाँ जोइन हुँदै हुनुहुन्छ।
डाक्टर मित्र परियार सर नमस्कार।
नमस्कार।
अहिले भर्खरै नयाँ समीकरणबाट एउटा सरकार गठन भएको छ नेपालमा, होइन?
हजुर
मन्त्रीमण्डल पनि घोषणा भइसकेको छ। यो मन्त्रीमण्डलमा धेरैजनाले चित्त बुझाएको छैनन्, होइन? दलितहरू शून्य भयो मन्त्रीमा भन्ने खालको कुरा आइरहेछ। तपाईँले यो विषयलाई कसरी हेर्नुभएको छ?
हजुर, सर्वप्रथम त रिदम अनलाइनलाई फेरि पनि मेरो धन्यवाद यो अवसर दिनुभएकोमा। हामीहरू खास गरी मुस्लिम दलित 5% मुस्लिम छ यो देशमा र 14% झन्डै दलितहरू छ।
हजुर हजुर
तिनीहरूलाई कम्प्लिटली पाखा लाएर जुन मन्त्री परिषद बनाइएको छ त्यसले त के देखाउँछ भने यी ठुला दलहरू सरकार एकदमै जातिवादी मनुवादी छ, उनीहरूले अछुतहरूको सङ्गतै चाहँदैनन्।
हजुर।
राउन्ड the table cabinet मिटिङमा, क्याबिनेट बैठकमा क्याबिनेटको चाहिँ भोज भतेर हुँदाखेरि अछुतहरू त्यहाँ नभइदियोस् भनेर यस्तो गरे हो कि जस्तो मलाई लाग्छ। एकदमै जातिवादी आचरण देउबाको ओलीको यो छरपष्ट भएको छ, यसको हामीले निन्दा गर्नुपर्छ।
अब 22 जनाको मन्त्रीमण्डलमा 14% भनेपछि लगभग 2 जनादेखि 3 जनासम्म हुनुपर्ने थियो।
हुन्थ्यो यदि त्यो जातीय जनसङ्ख्याको आधारमा हुने भए। हजुर,
अब फेरि बढाउने बेलामा बढाउने हो कि?
त्यो आशा गर्नु सकिँदैन। मैले सुनेको छु कि अझै पनि कतिपय दलितहरू राज्य मन्त्री भेट्टाइहालिन्छ कि होइन, र सबभन्दा काम नलाग्ने खेलकुद मन्त्रीको राज्य मन्त्री जस्ता
हजुर। पूर्ण मन्त्री नदिने, यसो राज्य मन्त्री जस्तो चित्त बुझाउनुको लागि।
पूर्ण नदिने, खेल चित्त बुझाउनु मात्र दिने, दिइहाल्यो भने नि त्यो बजेटै नभएको, पावरै नभएको, प्रभावै नभएको खेलकुद मन्त्रालय दिने जुन चलन छ नि त्यो त्यसको लागि पनि दौडधुप गरेको मैले देख्छु।
हजुर हजुर हजुर।
तर त्यो असाध्यै त्यस्तो कनिका अवसरमा दौडिनु पनि आफैले आफैलाई अपमान गर्नु हो। र योभन्दा अगाडि प्रचण्ड सरकारमा पनि एउटा पनि दलित राखिएन र जाने बेलामा अरू पार्टीहरूले उसलाई हुत्याइदिइसकेपछि बल्ल प्रचण्डले जनजाति दलित आदिवासी भनेर चाहिँ सम्झियो। र अहिले पनि ठ्याक्कै अर्को शासकहरूको पनि त्यही पारा भयो र स्थायित्वका नाममा भनेर प्रचण्डलाई हुत्याएर दुईटा ठुला पार्टीले त बनाए सरकार, 22 जनाको मन्त्री परिषद बन्यो। लगभग यो पूर्ण मन्त्री परिषद यही नै होला, थप घट भए पनि एक दुईवटा होला, दुई तिनवटा होला, त्यो स्वार्थ मिलाउनका निम्ति दलितले अवसर पाउला जस्तो मलाई लाग्दैन।
यो यसरी दलितलाई छुट्याउनु भन्दा पनि बिर्सेर झुक्केर गरेको पनि त हुनसक्छ होला।
होइन, कसरी झुकिएको हुन्छ? हरेक पटक तपाईँको कति भयो 46 सालदेखिको परिवर्तन, ल राजाको पाला अथवा पञ्चायती पाला त आफ्नै पाराको थियो, भलै त्यहाँ पनि टोकनको रूपमा त राखिन्थ्यो नि त।
हजुर,
हिरालाल विश्वकर्माहरू त के अरे राजाकै पालामा पनि शिक्षा मन्त्री भएका थिए। 46 सालको जनआन्दोलन पश्चात अहिले कति वर्ष भयो भन्नुहोस् त, अहिले 81 भइसक्यो। यत्रो यति धेरै दशकहरूमा 35-36 वर्षको अवधिमा एउटा पनि दलितलाई कुनै पनि प्रभावकारी मन्त्रालय दिएको छैन।
35 वर्ष।
त्यो प्रोपोर्सनल रिप्रेजेन्टेसन माध्यमबाट समानुपातिक व्यवस्था मार्फत केही सांसद बने, एकाध मन्त्री बने, धेरैजसो चाहिँ नि राज्य मन्त्री, सहायक मन्त्रीहरू बने। तर प्रभावशाली जुन हुन्छ नि अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय जस्ता चाहिँ प्रभावशाली मन्त्रालय अहिलेसम्म पनि झन्डै 4 दशकमा एउटालाई पनि नदिनु के त्यो संयोगको कुरा हुन्छ र? हुँदै हुँदैन। यो जानी जानी दिन हुँदैन, दिन्न भनेर नदिया हो। र हजुर, यसले नियत के देखाउँछ भने जुन कुरा मैले धेरै पहिलादेखि अनुरोध गर्दै आएको थिएँ कि यो मनुवादी नीति तपाईँको चाहे त्यो नेकपा भन्नुहोस्, नेकपा एमाले भन्नुहोस्, माओवादी भन्नुहोस् वा काङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, सानसाना नेसपा केकेपाहरू भन्नुहोस्, इभन बाबुराम भट्टराईको सरकारमा पनि एउटा पनि दलित राखिएको थिएन।
यसले के नियत बुझाउँछ त्यो?
भलै दलितको कुरा धेरै गर्ने चाहिँ नि बाबुराम भट्टराई नै हुनुहुन्छ
आफै पनि नाम राख्नुभएको थियो होइन?
थियो।
हो
मलाई नि कामी नाम राखिन राख भनेर त भन्नुभयो, तर आफै प्रधानमन्त्री हुँदा एकजना कामी पनि सम्झिनु भएन, फेरि त्यो पनि हो।
हो हो।
त्यसकारण यी सबै चाहिँ दलहरू, पार्टीहरू र इन्क्लुडिङ नयाँ पार्टीहरू, रासपा उसले पनि त एउटा मन्त्री त पठाउन सक्थ्यो नि होइन, अनि कसैलाई पठाएन। यसको अर्थ के हो भने यी सबै मनुवादी चिन्तनबाट, मनुवादी ब्राह्मणवादी चिन्तनबाट ग्रस्त छन्। अनि यो कुरा कहाँबाट आउँछ त? यसको सैद्धान्तिक चाहिँ आधार कहाँ हो भने मनुस्मृतिको अध्याय 4 श्लोक 61 मा, मनुस्मृतिको अध्याय 4 श्लोक 61 मा के भनिएको छ भने कुनै पनि देशमा शूद्रलाई राजा वा शासक बनाउनु हुँदैन र झुकिएर कुनै ठाउँमा चाहिँ शूद्रहरू शासक बनिहाल्यो भने त्यो ठाउँमा ब्राह्मण क्षेत्रीयहरू बस्नु हुँदैन। त्यस्तो आज्ञा छ, जुन आदेश छ त्यो मनुको आज्ञा र आदेश नै यो प्रचण्ड, ओली, देउवा सबैले पालना गरेका हुन्। त्योभन्दा अर्को अर्थ लाउने ठाउँै छैन।
यसको मतलब छुटेको वा बिर्सेको भन्दा पनि नियोजित रूपमा नराखेकै हो होला।
नियोजित रूपमा नराखेकै हो र त्यो नियोजित रूपमा शूद्रलाई राख्न हुन्न भन्ने मनुको आज्ञा बमोजिम यिनले यस्तो गरेका हुन्।
सपोजको लागि होइन, दलितहरू वा कुनै पिछडिएको वा कुनै पनि वर्ग जातको मान्छेहरू पनि शासन सत्तामा भागीदार हुनुपर्छ नै भन्ने नियम कानुन जतासुकै पनि छ, नेपालकै संविधानमा पनि छ होइन। तर मेरो भनाइ चाहिँ के भने इनकेस दलितबाट हुनुहुन्छ है, धेरैजना हुनुहुन्छ योग्य अयोग्यहरू हुनुहुन्छ, यता एमालेमा पनि हुनुहुन्छ, कङ्ग्रेसमा पनि हुनुहुन्छ, योग्य पनि हुनुहुन्छ, क्षमतावान पनि हुनुहुन्छ।
सांसदहरू हुनुहुन्छ, हो हुनुहुन्छ, माओवादी पनि हुनुहुन्छ, हो
अनि उहाँहरू जानुभएको भए चाहिँ अरू जतिको काम गर्नु सक्नुहुन्छ कि हुन्न भन्ने चाहिँ।
हजुर। त्यसमा चाहिँ दुईवटा कुरा छ। एउटा चाहिँ के हुन्छ भने जस्तो आउटगोइङ फाइनेन्स मिनिस्टर त पुन हुनुहुन्थ्यो, जनजाति हुनुहुन्थ्यो, झ्वाट्ट हेर्दा त अब सम्पूर्ण देशको ढुकुटी नै उसको हातमा, तर ती अर्थमन्त्रीले, माओवादीका अर्थमन्त्रीले जनजातिले सम्झना लायक जनजातिको पहिचान र अधिकार सुनिश्चित गर्नका लागि एक सुका पनि के अरे छुट्याउन सके त सकेनन्।
हजुर, हो।
त्यस्तै गरी योभन्दा अगाडि निकै धेरैले पत्याइएका, आशा गरिएका बादल थिए, रामबहादुर थापा, हेर्दै आकर्षक व्यक्तित्व, गृहमन्त्री भए। उनले के गरे त जनजातिको निम्ति? ल दलित पनि बिर्स्यौँ, जनजाति उनकै समुदायको निम्ति, मगरै समुदायको निम्ति, रोल्पाकै समुदायको निम्ति जसले धेरै ब्लड चाहिँ बगाएको छ, केही गरे? गरेनन् नि। त्यसकारण दलितहरू यो ब्राह्मणवादी सत्तामा जाने बित्तिकै ठुलो ठुलो काम गर्न सक्छन् भन्ने कुरा चाहिँ म पत्याउँदिनँ।
त्यहाँ एउटा सीमा हुन्छ। तैपनि राज्यमा हाम्रो प्रतिनिधित्व छ भन्ने फिल गराउनलाई सबै जात जातिबाट त्यहाँ प्रतिनिधित्व गराउनु, उपस्थित गराउनु नै उत्तम हुन्छ। र तर स्वतन्त्र रूपले काम गर्न पाउने हो भने र पार्टीको हनुमान नभइकन योग्य दलितलाई अवसर दिने हो भने योग्य जनजातिलाई, दलितलाई, जनजाति मधेसीलाई चाहिँ निस्वार्थी, योग्य, इमान्दार, सक्षम र कुनै पनि पार्टीको अन्धभक्ति नगर्ने मान्छे पठायो भने यिनीहरूले धेरै राम्रो काम गर्न सक्छन् ब्राह्मण र
ब्राह्मण र क्षेत्री भन्दा चाहिँ
क्षेत्रीभन्दा। त्यसको तुलना, त्यसको चाहिँ एउटा सोलिड एक्जाम्पल हेर्नुहोस् न। अब हाम्रो के बिजुलीको हाकिम बनाउनु भने एकजना तामाङलाई उहाँले त कुलमान घिसिङ एउटा जनजातिको छोरो थियो, उसले सही ठाउँ भेटाएका थिए, देशै झलमल्ल पारिदिए, लोड सेडिङै हटाइदियो नि त, होइन त।
कुलमान घिसिङ। हजुर,
कुलमान घिसिङको सट्टा कुलमान श्रेष्ठ, यो खाइपाई आएको क्या पहिलेदेखिका, कुलमान चाहिँ शर्मा होइन, अनि कुलमान घिमिरे भइदिएको भए यो अहिलेसम्म नै हामी लोड सेडिङमा भने blackout, Nepal always in blackout, अहिले नै त्यही स्थिति रहने थियो। त्यसकारण मैले त भन्दै आएको छु कि यदि यो देशलाई तीव्र गतिमा विकास, उन्नति, प्रगति, शान्तिको मार्गमा अगाडि बढाउने हो भने दलित, जनजाति, महिला यिनीहरूको चाहिँ हातमा शासन सत्ता आउनुपर्छ।
आउनु पर्यो है। अब यहाँनिर तपाईँहरूले मन्त्रीमण्डलको कुरामा अलिकति चित्त दुखाउनु भयो र वा अलिकति असहमत हुनुभयो होइन, अलिकति गुनासो गर्नुभयो, यो त छँदैछ। तर अब एमाले काङ्ग्रेस जस्तो पार्टीकै नेतृत्वमा चाहिँ दलित पुग्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई कहिले?
हजुर, पार्टीको संरचनामा छ त अहिले जुन
हजुर, होइन, जस्तै अध्यक्ष एमालेको अध्यक्ष काङ्ग्रेसको सभापति, किनभने यी पार्टीहरू स्थापना भएको लगभग 75 वर्ष नागिसकेको छ दुइटै पार्टीको।
हुँदैन, न न न नो।
अहिलेसम्मको त्यहाँनिरको अध्यक्ष वा सभापतिहरू के के बनेको छन् त?
हजुर सही हो। पहिला कम्युनिस्ट पार्टीहरू पनि श्रेष्ठहरू थिए होइन त, अनि हाम्रो इभन गणेशमान सिंह गैर खसारे थियो नि त, उनलाई पनि लज्जित बनाएर अपमानित गरेर निकालिदिए कोक्रे ठ्याक लाएर। त के छ भने यो समाज र यो पार्टी संरचना सबै पौराणिक कथामा आधारित छ, ब्राह्मणवादी नीतिबाट चाहिँ सञ्चालित छ, मनुवाद मनुस्मृतिको नीति अन्तर्गत चल्छ। त्यसको अर्थ चाहिँ के छ भने राजा हटाए पनि त्यो राजाको शैली, चरित्र, स्वभाव, नीति यथावत छ। र प्रचण्ड ओली देउबामा पनि के छ भने नमरुन्जेल राजा झैँ म पनि शासन सत्तामा रहिराख्नुपर्छ, म मरेको दिन मात्रै म कुर्सीबाट ओर्लिने हो जसरी राजाले गर्थे। र म मरिसकेपछि नि सकेसम्म सकेसम्म मेरै सन्तान, मेरै छोराछोरी, त्यो नभए नि भाइ भतिजा चाहिँ त्यो शासन सत्तामा रहनुपर्छ। र कुनै पनि हालतमा झुक्किएर पनि यो शूद्र भनिएका जातिहरूलाई शासन सत्तामा चाहिँ पुर्याउनु राख्नु हुँदैन। र त्यो शूद्र अन्तर्गत फेरि जनजाति, मुस्लिम, दलित यी सबै पर्छन् कि अहिले क्रिस्चियन बनेका क्रिस्चियन कन्भर्टहरू, एभ्री वान is a शूद्र। जसको गलामा तपाईँको यो हिन्दू संरचनामा तपाईँ हामी जसको चाहिँ गलामा चाहिँ जनै छैन ती सबै शूद्र हुन्।
हजुर।
त्यसकारण कुनै हालतमा पनि जस्तै सुभाष नेम्बाङ बाँचिरहेको भए ओलीको सेखापछि पनि के सुभाष नेम्बाङलाई एमालेको अध्यक्ष बनाइदिन्थ्यो? No chance. Subhash Nembang प्रधानमन्त्री बन्थे? No chance. सम्भवै छैन, हुँदै हुँदैन क्या तपाईँ। फेरि यस्तो छ कि यो देश तपाईँको अरू त कुरै छोडिदिउँ, विनोद चौधरी देशकै सबसे धनाढ्य व्यक्तित्व, धेरै कर पनि तिर्नुहुन्छ होला होइन, अब राम्रो नराम्रो कुन ढङ्गले पैसा कमाए आफ्नो ठाउँमा छ, तर एउटा मधेसीको छोरा मारवाडी समुदायको त्यत्रो धनाढ्य, सबै पार्टीलाई चन्दा दिन्छन्, तर उनी पनि सांसद बन्नलाई र नेकपाको नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बन्नलाई मधेसी कोटाबाट आएका छन् क्या। भनेपछि त्यो विनोद चौधरी जस्तो पनि मधेसी बनेर म मधेसी हुँ भनेर त्यो कोटा लिएर चाहिँ नि आउन पर्ने पार्टी सत्ता छ, राज्य सत्ता छ। त्यसकारण एकदमै ब्राह्मणवादी छ यहाँ, पार्टी सत्तामा पनि राज्य सत्तामा पनि मूल नायकीय चाहिँ दलित जनजातिलाई हुन दिँदैन। तपाईँ फेरि भन्नुहोला राप्रपामा चाहिँ किन यस्तो भयो? राप्रपा चाहिँ त्यो देखाउनलाई मात्रै हो,
हजुर।
त्यो लिम्बूको खासै कुनै अधिकार र इन्फ्लुएन्स छैन।
सबै शक्ति चाहिँ त्यो राणा र शाहकै हातमा छ होइन, र उनलाई एउटा चाहिँ लगाएर देखाइदिएछ। उनलाई पनि चेक एन्ड ब्यालेन्समा राख्नलाई अब त्यो रविन्द्र मिश्र भन्ने कुनै इतिहासै नभएको अराजनीतिक व्यक्तित्व, एउटा पत्रकार जसले एउटा नयाँ अभ्यास गर्न खोजेको थियो, असफल भएपछि यता ल्याएर उसकै मुनि राखिएको छ।
अब त अलिकति जनचेतना आइसकेको छ हरेक मानिसहरूमा होइन।
त्यही
तपाईँले भने जस्तै जनजाति र दलितलाई शूद्र, सोकल्ड शूद्रहरूलाई चाहिँ कहिले पनि पावरमा वा माथिल्लो भागमा पुग्नु दिँदैनन्। तर पनि किन अनि तपाईँहरूको समुदायको मान्छेहरू इन्क्लुडिङ जनजातिहरूलाई पनि तपाईँहरूको समुदायमा मैले राखेँ, किनभने शूद्रलाई एउटै मुमा भन्नुभयो नि, किन चाहिँ त्यति धेरै चाहिँ यी पार्टीहरूमा लागेका छन् त?
हजुर, त्यो चाहिँ के हो भने हामी समग्रतामा, म चाहिँ छैन, तर हाम्रा धेरैजसो टाठाबाठाहरू, पढे लेखेकाहरू, सचेत र सक्षमहरू पार्टी सत्ताकै वरिपरि घुमेका छन्। तिनलाई मैले के भन्छु भने आलङ्कारिक रूपमा बत्ती वरिपरि घुम्ने पुतलीहरू हुन्।
भएकोलाई आगो तापेको,
अब जहाँ राप र ताप देख्यो त्यहीँ दौड्यो, अनि आफै उज्यालो, आफै जुनकिरी बन्न नसक्ने होइन, आफ्नो जुनकिरीको लाइट चाहिँ अफ गरेकन त्यो राप र ताप जहाँ छ ठुलो बत्ती त्यहाँ झ्वाप्प जाने।
तर आफै उज्यालो चाहिँ दिनु नसक्ने क्षमता छ तर पनि। हजुर
उसलाई फेरि यो पनि थाहा छ कि कतिखेर उसको पखेटा डढ्छ र ऊ मर्छ। त्यो डराउँछ नि त त्यो बत्तीले त, च्याप्प छोइन्छ झ्याप्पै गइहाल्छ।
हो हो हो।
त त्यो थाहा हुँदा हुँदै पनि राप र तापमा चाहिँ कुदिरहेका छन्। यो चेतना चाहिँ बिस्तारै बिस्तारै भए पनि हामीमा पलाउँदै आएको छ।
अब यो अलिकति समानता छैन नेपालमा, त्यो तपाईँले पनि आवाज उठाउँदै आएको सबैले देख्दा पनि छ होइन। तर अब यस्तो खालको कुरा गर्ने बित्तिकै जातिवादीको ट्याग लाग्छ।
जातिवादी, क्रिस्चियन, दलाल, दुनियाँ।
त्यो सबै छोडेर अब कुन दिन चाहिँ नेपालमा चाहिँ यो क्या इक्वलिटी, समानता आउला त, समावेशिता, समानता?
हजुर, यो देशमा चाहिँ अब मलाई के लाग्छ भने म पनि डेमोक्रेट नै हो, लोकतान्त्रिकै हो मान्छे।
हजुर
म चाहिँ अब आफूलाई लेफ्ट अफ the centre भन्छु होइन, मध्यम भागको लेफ्टतिर।
हजुर
र म चाहिँ त्यो साम्यवाद भन्ने आहुतिहरू जस्तो पुरै पुरै कम्युनिस्ट सत्ता हुनुपर्छ, सर्वसत्ता भन्ने त्यो पनि पत्याउँदिनँ।
हजुर
र अमेरिकाको जस्तो पुरै खुल्ला समाज हुनुपर्छ भन्ने पनि म विश्वास लाग्दैन। बिचमा उत्तरी युरोप स्क्यान्डिनेभियाको जस्तो चाहिँ मिक्स समाजवाद र खुला अर्थतन्त्रको मिक्सचर त्यो हुनु राम्रो हो लाग्छ।
हजुर
मलाई के लाग्छ भने कि त नयाँ पार्टीहरू जन्मिनु पर्यो जसमा चाहिँ दलित र जनजातिले अगुवाई गरेको होस्। ती पार्टीहरूलाई हुर्काउँदै गाह्रो चाहिँ अत्यन्तै गाह्रो छ, किन ब्राह्मणवादको ठुलो प्रभाव र दबाब छ त्यहाँ। त्यस कारण दुईवटा मात्रै बाटो देख्छु क्या मैले। एउटा चाहिँ दलित जनजातिको आफ्नै पार्टी आफ्नै अगुवाईमा ब्राह्मण क्षेत्रीहरूलाई अलिक परपर राखेर, अलिक तल्लो तल्लो स्थानमा राखेर आफै माथि हुने खालको पार्टीहरू सधैँ सधैँ बिस्तारै बिस्तारै राइज हुने, जसमा तपाईँको इक्जाम्पल चाहिँ नि मधेसीहरूलाई पनि दिन सकिन्छ नि त। मधेसीहरू पनि आफै विभक्त छन्, के छन्, फुटेका छन्, सीके राउत भर्सेस उपेन्द्र यादव, त्यहाँ दुनियाँ छ, जातिवाद त्यहाँ छ, तैपनि त्यसलाई इग्नोर त गर्न सक्दैन नि केन्द्रीय सत्ताले, कतै न कतै त्यसलाई काउन्ट गर्नै पर्ने हुन्छ, त्यसको आवाज सुन्नै पर्ने हुन्छ। त्यस्तै गरी दलित जनजातिले पनि त्यस्तो खालको राजनीति के अरे पार्टी बनाउनुपर्छ एक। र त्योभन्दा पनि महत्त्वपूर्ण हामीहरूले चाहिँ एउटा सिभिल सोसाइटी, दलितहरूको नागरिक समाज अनि जनजातिहरूको नागरिक समाज जसले संयुक्त रूपमा सडक सङ्घर्ष मचाउँछ र यस्ता कुराहरूलाई चेक एन्ड ब्यालेन्स राख्छ, पार्टीहरूलाई चाहिँ सही ढङ्गले, इन्क्लुसिभ तरिकाले, समावेशी ढङ्गले चल्नलाई बाध्य बनाउँछ। यतिखेर त हामी त पुरै पार्टी अफिसहरू घेर्न जानुपर्ने हो, खै त दलित एउटा किन राखेनौ भनेर त्यहाँ घेर्न जानु पर्थ्यो नि हामी हजारौँ। हो, त्यस्तो खालको चाहिँ दबाब समूह निर्माण गर्नुपर्छ। त्यसको लागि चाहिँ म लागि परेको छु। र अहिले खुसीको कुरो प्रोफेसर महेन्द्र लाहोटी पनि फर्केर आउनु भएको छ, उहाँले पहिचानवादी मोर्चा भन्ने बनाउनु भएको छ। त्यसमा म अफिसियली त्यसको केन्द्रीय समितिमा बस्दैछु। म पनि, गोपाल किराँती पनि त्यहाँ जोइन हुँदै हुनुहुन्छ।
हजुर।
हामी मिलेर त्यो हाम्रा एउटा लुज फोरम बनाउँछौँ। त्यो लुज फोरममा कोही भोलि 84मा चुनाव लड्न जान चाहन्छ भने तिनलाई पनि सपोर्ट गर्ने, र हाम्रा मान्छेहरू कोही दलितहरू उठाइए भने तिनलाई सपोर्ट गर्ने, जुनसुकै दलको भए पनि। तर हामी चाहिँ ठुलो खेमा चाहिँ सडक सङ्घर्षमै बढी केन्द्रित हुने हाम्रो विचार छ।
अब यो त थियो असहमतिको कारणहरू होइन, अलिकति गुनासोको कारणहरू। अब आशा पनि त गर्दिनँ भन्नुहुन्छ यी पार्टीहरूमाथि, अब धेरै गुनासो पनि के गर्नु। अब हामी अर्को पाटोमा जाउँ। अब एमाले र काङ्ग्रेसको सरकार बनेको छ होइन, अझै जसपा पनि जोडेको होला, जोडेको छ होइन। अब यो सरकारले कस्तो खालको नतिजा परिणाम देला त देशमा?
जोडिएला। यो सरकारले अलिकति आशा गर्ने ठाउँ चाहिँ कहाँ रहन्छ भने मिलाएर लान सक्यो भने, ओली र देउबाको बिचमा फेरि तिकडम षड्यन्त्र सुरु भएन भने, प्रचण्डले फेरि उथल पुथल गर्न थालेन भने, अथवा गर्न त उसले खोज्छन् होइन, त्यो केही लागेन भने, र एक खालको स्थायित्वको रूपमा एउटा प्रधानमन्त्री 2.5 वर्ष, अर्को प्रधानमन्त्री फेरि त्यस्तै गरेर गयो भने अर्थतन्त्रलाई चाहिँ केही पोजिटिभ म्यासेज जान्छ होला। किनभने यो अर्थतन्त्र अहिले थला परेको छ, तपाईँलाई थाहा छ।
हजुर
न्यु रोड जस्ताका सटरहरू पनि खाली खाली हुँदै गएका छन्, बन्द व्यापार ठप्पै जस्तो छ। अर्थतन्त्र एकदमै धन्न हामी श्रीलङ्का जस्तो चाहिँ ध्वस्तै चाहिँ भएनौँ, त्यो डिलबाट यता त आयौँ, तर अझै पनि इम्प्रुभ हुन सकेको छैन। We are in a deep financial crisis, गहिरो आर्थिक सङ्कटमा छौँ। त्यो धेरै मान्छेहरूले एक्नोलेज गर्दैन, तर हो। त्यसकारण त्यो फाइनेन्सियल क्राइसिसलाई मिनिमाइज गर्ने हिसाबले, यहाँ चाहिँ वैदेशिक लगानी बढाउने हिसाबले, अनि व्यापारको चाहिँ वातावरण निर्माण गर्ने हिसाबले चाहिँ अलिकति पोजिटिभ भइहाल्छ कि भन्ने सोच हो। तर जनजाति यो समावेशिताका कुरा, यो समानताका कुराहरू चाहिँ झन् ब्याकस्लाइड हुने सम्भावना छ होइन।
हजुर
यो चाहिँ स्थायित्वका नाममा संविधानलाई केरमेट गरेर त्यसको चाहिँ संशोधन गरेर हामीहरूले पाएको थोरै अवसर पनि गुम्ने एउटा व्यापक खतरा पनि छ।
हजुर,
र
मतलब संविधान संशोधन गरेर आदिवासी, जनजाति, दलित, महिलाहरूले जति अधिकार पाइरहेको थिए त्यसलाई कटौती हुने सम्भावना
दलितले जति पाइरहेछन् अवसर कटौती गर्ने सम्भावना प्रबल छ, त्यो त्यहाँ बढी खतरा देख्छु म। पोजिटिभ भने अघि मैले अनुरोध गरेँ, पोजिटिभ भनेको अर्थतन्त्र सुधार हुन्छ कि एउटा आशा मात्रै।
के कारणले चाहिँ त्यो खतरा देख्नुहुन्छ? हजुर, अर्थतन्त्र। हजुर हजुर
नेगेटिभ र झन् ठुलो नेगेटिभ भनेको चाहिँ हाम्रा अहिलेसम्म जति सीमित अधिकार पाएका छौँ त्यो पनि कटौती हुने सम्भावना। यसमा दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ सङ्घीयता, सङ्घीयताले देश बिगार्यो भन्ने चित्रबहादुर केसीहरूका आवाजहरू अहिले झन् झन् चर्को हुँदै गएको छ।
हजुर
सङ्घीयतालाई पङ्गु बनाउने यिनै दलहरू हुन् र त्यही पङ्गु बनाएकोलाई चाहिँ सङ्घीयताले काम गरेन भनेर त्यसलाई कि त उडाइदिने वा त्यसलाई अहिलेभन्दा पनि बढी शक्तिहीन बनाइदिने होइन, त्यस्तो खालको चाहिँ खेल हुने प्रबल सम्भावना छ। र हाम्रो पहिचान त झन् ओली सत्तामा जुन पहिचान खोजे हो नि त हामीले जनजातिहरूको ठाउँ ठाउँमा मरात, तमुवान होइन, लिम्बुवान खोजेको हो, किराँत खोजेको हो, त्यति नै त्यो चाहिँ एकदमै झनै सम्भावना टरेर जान्छ।
हजुर हजुर
अर्को डेन्जर के छ भने भारतको जुन मोदी सत्ता तेस्रोचोटि ओर्लेर आएको छ, भलै अहिले अलि साम्य भएको छ, अलि कन्ट्रोलमा छ, तैपनि त्यो छ। र मोदीले चाहेर पनि जति बल गरे पनि आफ्नो देशलाई चाहिँ हिन्दू राष्ट्र बनाउन सक्दैनन्, तर नेपाललाई हिन्दू राष्ट्र बनाएरै मर्छु भन्ने उनको प्रण छ भन्ने बुझिन्छ होइन। त्यसकारण चाहिँ त्यो मोदीकै दबदबाले गर्दा, उसकै प्रभावले गर्दाखेरि, शक्तिले गर्दाखेरि पनि यी ठुला दलहरूले धर्मनिरपेक्ष राष्ट्र हटाउने सम्भावना प्रबल छ। तपाईँले देख्नु याद गर्नुभएको छ छैन, केही अगाडि नेपाली काङ्ग्रेसका कतिपय सांसदहरूले, जसमा एक दुईजना दलितै सांसदहरूले पनि आत्मघातीहरू हिन्दू राष्ट्र कायम गरी पाऊँ भनेर साइन गरेर देउवालाई बुझाएका छन्। र ओली पनि वामपन्थी भने मात्रै हो, देउवाभन्दा दक्षिणपन्थी छन्। त्यसकारण ओली देउवा वर्किङ विथ मोदी। अब ओलीले पनि दक्षिणसँग त सम्बन्ध सुधार गर्नुपर्ने छ, चुच्चे नक्सा र के के भनेर छिडाएको छ, अनि त्यो हिन्दू राष्ट्र बनाइदियो भने त खुसी। त्यसकारण हिन्दू राष्ट्र फर्किने प्रबल सम्भावना छ, त्यो पनि हामीलाई डेन्जर हो। र अर्को चाहिँ कोटा सिस्टम। कोटा सिस्टम चाहिँ तपाईँको अस्ति नै एउटा समावेशी आयोग जहाँ चाहिँ बाहुनै बाहुन मात्र छ आयुक्तहरू, त्यसले चाहिँ जातको आधारमा होइन, एथनिसिटीको आधारमा होइन, कास्टको आधारमा होइन कि वर्गको आधारमा मात्रै देऊ भनेर जुन सिफारिस राखेको थियो, गरेको थियो, त्यो उसले कार्यान्वयन गर्न पनि सक्छ। यदि त्यो कार्यान्वयन गर्यो भनेदेखि के हुन्छ भने यो त नेपाल त गरिब भिखमङ्गा देश हो, ब्राह्मणवादले गर्दा दरिद्र देश छ, सबै बाहुन छेत्री त धनी हुने खाने त छैनन्। भनेपछि जात होइन, थर होइन, एथनिसिटी होइन, त्यो वर्गको मात्रै आधारमा भनेपछि के हुनेवाला छ भने अलिअलि दलित जनजातिले पाएको कोटा सिस्टम पनि अवसर पनि पुरै तल्लो वर्ग अलि दिन दुखी पहुँचवाला अलि दिन दुखी बाहुन क्षेत्रले नै पाउनेवाला छन्। त्यो एकदम ठुलो खतरा भयो। र अर्को त्यस्तै खतरा चाहिँ यो जुन छ नि समावेशी यो के अरे प्रोपोर्सनल रिप्रेजेन्टेसन चुनावको, त्यसमा चाहिँ अब त्यसको सङ्ख्या घटाउने र त्यसको सङ्ख्या कि त त्यो राख्दै नराख्ने होइन, त्यो चाहिँ एकदम राष्ट्रिय सभातिर लगेर मात्रै थन्क्याउने, यता प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्ने, या त्यो प्रोपोर्सनल रिप्रेजेन्टेसनको चाहिँ घटाउने र पार्टीहरूको थ्रेसोल्ड पनि बढाउने।
हजुर।
अनि त्यो त प्रत्यक्ष त्यो एमालेका नेताहरूले बोल्दै आएका छन्, साना पार्टीहरूलाई चाहिँ थ्रेसोल्ड चाहिँ अब 10% भयो नि, थोरै भए पनि 5% पुऱ्याइदियो भनेदेखि अरू पार्टीहरू नामै भएर जान्छन्।
सानो पार्टीहरूले। हजुर
अनि त्यो साना पार्टीहरू अर्थहीन अस्तित्वहीन भएर जानु भनेको त साना साना भए पनि क्षेत्रीय पार्टीहरू थिए, जनजाति पार्टीहरू थिए, दलित पार्टीहरू थिए नि त, तिनको पनि अझै डिभास्टेसन, अझै ध्वस्त बनाउनु हो।
हजुर।
त्यसकारण हर प्रकारले स्थायित्वका नाममा दलित, जनजाति, मधेसी महिलाको चाहिँ धुलो चटाउने काम हुन्छ भन्ने खतरा छ।
जसपाले त अब एउटा नारा उठाएर गएको पार्टी हो होइन, ऊ पनि सरकारमा छ, उसले रोक्ला कि यी कुराहरू?
अब नारा त हो, तर फेरि दुईटा कुरा छ। एउटा त जसपाका मधेसवादी नेताहरू पनि सबै सत्ता र शक्तिभन्दा अरू कुरा सोच्दै नसोच्ने भइसकेका छन्। तिनले सायद पाउलागी गर्लान् भन्न पनि बेर छैन। एउटा कुरो भलै उनीहरूलाई गाह्रो चाहिँ गाह्रै हुन्छ, पहिचान विरोधी खेमामा जाँदा वा समानुपातिक विरुद्ध जाँदाखेरि, तर उनीहरूले जति विरोध बाधा पुर्याए पनि त दुईवटा ठुला पार्टी मिल्दाखेरि त तिनको केही लाग्नेवाला छैन, होइन त।
छैन त्यो। हजुर।
अहिले पनि उपेन्द्र यादवको पार्टी गइसकेका छैन के अरे होइन सरकारमा, सायद भित्री रूपमा त्यही कुरामा चाहिँ अड्काउ थापिरह्यो होला, अड्को गरिरह्यो होला। त्यसकारण यी दुईवटा पार्टी मिलेर पश्चगामी मार्गमा हिँड्ने प्रबल सम्भावना छ। यिनले चेतायो भने कसैले रोकेर रोकिँदैन। त्यसो भएर रियली रियली डेन्जरस सिचुएसन। हजुर,
हस् त मित्र परियार सर, अब यो नयाँ समीकरणको नयाँ सरकारको होइन पोजिटिभ एस्पेक्ट पनि नेगेटिभ एस्पेक्ट पनि बताइदिनु भयो। आशा गरौँ राम्रो काम गरोस्। हस्, धन्यवाद।
यो अवसरको लागि फेरि पनि धन्यवाद। नमस्कार।